पठाउँछु।
मेरो माइतीहरू यस्तै हो, माइतीहरू
फोटो सहित पठाउँछु।
बोल्नु पर्दैन।
Thank you, thank you very much.
Next time आउँदा चाहिँ लु दिन्छु यो है भिनाजु भनेर ठ्याक्कै उभाइदिने।
Thank you.
हजुर,
अझै नभेटे।
अरे, फोन बनाउनु पनि पाउनु भएको थिएन अरे, होइन?
फोन झरेको, फ्रन्ट क्यामेरा बिग्रेको, भिडियो कलिङ कमसेकम कोहीसँग बात गर्न केही गर्न नमिलेको, अब के भन्नु, दशा चारैतिरबाट दशा लागेको थियो। फेरि बम्बई त एकदमै रेड जोन थियो, हालत हुन्थ्यो भने मैले सोच्नु म घरको भित्ता यसरी समाउँदै जान्थेँ बाथरुम, पानी एकपट्टि पानी र बिस्किट राख्थेँ, पानी बिस्किट खायो, दबाई खायो, सुत्यो।
फाइनली आज धेरै पछि दर्शकहरू सयौँ मिडियाका साथमा हुनुहुन्छ अभिनेत्री, राम्रो सम्पूर्ण दर्शकहरूको दिलमा बस्न सफल, मनमा बस्न सफल, हरेक पल उहाँलाई मिस गरिराख्नुहुन्छ दर्शकहरूले। हरेक कमेन्टमा निरुताजीको इन्टरभ्यू चाहियो भन्नुहुन्छ। निरुताजीको हालखबर के छ? लकडाउनमा पनि हामीले धेरै मिस गऱ्यौँ भन्नुभएको थियो, आज तपाईँलाई प्रत्यक्ष भेट भयो, स्वागत छ तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरू। सधैँ म आउँछु, तपाईँहरूले मलाई यस्तै नै माया गर्नुहुन्छ। त्यति के भन्नु, मेरो कुनै शब्दै छैन। एकदमै मेरो हृदयदेखि तपाईँहरू सबैलाई धन्यवाद र मेरो सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद।
एकदम यसबाट चाहिँ अलिक गुपचुप गुपचुप भयो तपाईँ आउने होइन, किन यसरी लुकाइयो होला?
होइन सुन्नुहोस्, गुपचुप भन्दाखेरि के भयो भने उहाँहरूले आए, एक त कोरोनाले गर्दाखेरि म एकदमै डराएको, यहाँ आउनलाई डराइरहेको थिएँ। मेन चाहिँ मेरो आमा र बाबा दुईजना हार्टको पेसेन्ट हुनुहुन्छ, त्यसले गर्दा म घरमा पनि बम्बईबाट आएर पनि म कति दिनसम्म म अलग्गै बसेको, अनि यहाँ आउँदा म डराइ डराइ आएको थिएँ कि आएर चाहिँ बेसी बाहिर खुलामा चाहिँ बस्दिनँ म भनेर आज पनि आएको, मलाई डरले मर्न लागिसक्यो यस्तो भिडभाडमा।
तर भन्नेहरू भन्छन् मुम्बईभन्दा त नेपाल काठमाडौँ अलिक सुरक्षित छ पनि भन्छन् होइन?
त्यो त हाम्रो पशुपतिनाथले यसरी हात राखिदिनु भएको छ हाम्रो नेपालको लागि चाहिँ।
हजुर, तपाईँलाई बिचमा कुनै समस्या भयो भएन? जस्तो धेरै लामो टाइम चाहिँ फ्यामिलीसँग अलगेर बस्नु परेको भन्ने कुराहरू सुनेको थियौँ होइन?
त्यसको त कुरै नभन्नुहोस् बाबा, म 1.5 वर्षको बादमा म घर गएँ, पुरा लकडाउनभरि बम्बईमा एक्लै, अब त्यहाँनिर न कोही घरमा कोही काम गर्ने आउँदैन, दुईजना थियो मेड, कोही छैन केही छैन, एक्लै बस्नुपर्ने। त्यो टाइम
पशुपतिनाथ।
जसरी मैले बिताएँ त्यो त मलाई त्यो टाइममा फिल हुन्थ्यो क्या, त्यो एउटा कोही सानो कुकुर बिरालो भए पनि मसँग भए हुन्थ्यो, म बात गर्ने साथी हुन्थ्यो मेरो जस्तो लाग्थ्यो क्या।
अनफर्चुनेटली तपाईँको त्यही बेलामा फोन पनि बिग्रिएको थियो अरे, फोन बनाउनु पनि पाउनु भएको थिएन अरे होइन?
अरे फोन झरेको, फ्रन्ट क्यामेरा बिग्रेको, भिडियो कलिङ कमसेकम कोहीसँग बात गर्न केही गर्न नमिलेको, अब के भन्नु, दशा चारैतिरबाट दशा लागेको थियो। फेरि बम्बई त एकदमै रेड जोन थियो, त्यसले गर्दा एकदमै एकदमै फेरि मलाई त अब यसै भन्ने हो भने चाहिँ सायद मैले त्यति बेला टेस्ट गराएको भए म पोजिटिभ हुन्थ्यो कोरोना, तर मैले गराइनँ।
रुगाखोकी केही लागेन यहाँलाई?
रुगा खोकी ज्वरो टाउको, कोरोनामा जे जे सिम्टम हुन्छ, उयो स्मेल नआउने, स्वाद नआउने सबै थियो।
ज्वरो?
अनि मेरो डक्टर एकजना साथी हुनुहुन्छ डक्टर नितु, उहाँसँग कुरा गर्दा चाहिँ उहाँले भन्नुभयो मलाई, बि निरुता एकदम नजा, तँ हस्पिटल चाहिँ जाँदै नजा, त्यहाँ गयो भने त तँलाई पोजिटिभ तँलाई क्वारेन्टाइनमा राख्छ, बरु घरमा तँ एक्लै छ सेफ हुन्छ, कमसेकम त जबसम्म ब्रिदिङ प्रब्लम हुँदैन तबसम्म चाहिँ तँ घरमा नै बस भन्यो। उसकै सजेसनले गर्दा मैले दबाई खाएँ, के गरेँ, जुन हालत हुन्थ्यो भाइ मैले सोच्नु म घरको भित्ता यसरी समाउँदै जान्थेँ बाथरुम, पानी एकपट्टि पानी र बिस्किट राख्थेँ, पानी बिस्किट खायो, दबाई खायो, सुत्यो, त्यस्तो हालत भएको थियो मेरो चाहिँ।
जस्तो नि अब अवार्डकै सेरोमनीमा छौँ होइन, हिजो अस्ति विगतका वर्षहरूमा धेरै अवार्डहरू तपाईँहरूले प्राप्त गर्नुभएको थियो, आज त्यही स्टेजमा अगाडि बसेर फेरि अरू एक्टरहरूलाई चाहिँ अवार्ड दिइरहँदा उपस्थिति जनाउँदा त्यो के छ? हिजोको फ्ल्यासब्याकमा गइदिनुहोस् न, के फरक पनि पाउनुभयो होइन?
त्यो अर्कै रमाइलो थियो, त्यो पाउने एक्साइटमेन्ट होइन, एक त्यो अलग्गै थियो। त्यति बेला हामीभन्दा अग्रजहरूले हामीलाई दिनुहुन्थ्यो, आज त्यो ठाउँमा हामी छौँ। यो त अब समय हो, परिवर्तन त भइ नै रहन्छ। आज हामी छ न्यू कमरहरूलाई दिन पाउँदा यस्तो ट्यालेन्टेड, कमसेकम म मेरो प्रेजेन्स भयो क्या यहाँनिर, त्यो नै मेरो लागि ठुलो। यो नेफ्टामा यसरी अवार्डमा हाम्रो चलचित्रकर्मीहरूसँग, नयाँ आउनेहरूसँग मेरो आफ्नो कतिवटा कुरा सेयर गर्दा उनीहरूलाई अवार्ड दिन मेरो हातले पाएँ, त्यो नै ठुलो कुरा हो मेरो लागि।
तपाईँलाई आज एक्टरहरूले जितेको रिजल्टमा चाहिँ, डाइरेक्टरहरूले जितेको रिजल्टमा कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
यो सबै मलाई राम्रो, मैले त्यसमा अब जुरी मेम्बरहरूले के सोचेर नै गर्नुभयो होला यो सबै होइन, त्यसले गर्दाखेरि मैले केही भन्न मिल्दैन यसमा। उहाँहरूले जे मैले त्यति धेरै मैले यहाँ सबै कुरा मलाई राम्रोसँग थाहा पनि छैन, जो डिजर्भिङ हो उसले नै पायो जस्तो लाग्छ।
अब तपाईँको अलिकति आउटफिटमा जाउँ होइन, तपाईँको डिजाइनर पनि बोलाइदिनु होला।
मेरो डिजाइन
डिजाइनर दिपाश्री निरुलालाई पनि हामी यहाँ जोइन गराउन चाहन्छौँ।
अवधि अवधि
दाइ उता उता चाहिँ ल्याए हुन्थ्यो कि पुरा अडियन्स। दाइ उता उता ल्याउनु न उता।
ओके, ठिक छ। डिजाइनर आउँदै गर्नुहुन्छ। दिदी के छ अब दाल भात तरकारी दर्शकले हेर्नुभयो, केही फिल्ममा गेस्ट आर्टिस्ट पनि थियो, अब फेरि के छ फिल्ममा, अब फेरि आउनु?
हेर्नुहोस्, दिदी त जहिले पनि रेडी फिल्ममा आउनु एउटा।
टेबल राम्रो रोल भयो भने, राम्रो के भयो भने अवश्य दिदी जहिले पनि एकदम खुट्टा उचालेर नेपाली फिल्मको लागि त म आज जे पनि छु मेरो नेपाली चलचित्र अनुमति दिएर बनाएर सबको माया मेरो दर्शकहरूले दिनुभएर यहाँ छु भने राम्रो फिल्म राम्रो त्यस्तो भयो भने त म एनी टाइम म त जहिले पनि रेडी।
विपना थापासँग यहाँको भेट भयो
ए विपनाजीसँग त एकदम भेटेर हामी रमाइलो गफ गरेर हाँसी मजाक गरिरहने हामी।
र तपाईँको डिजाइनर आउनु भएको छ र डिजाइनरको
मेरो डिजाइनर, मेरो अवनी बहिनी, मेरो बहिनीले मलाई सबै एकदम कस्तो, सबभन्दा पहिला तपाईँहरूले भन्नुहोस् कस्तो लाग्यो डिजाइन?
स्वागत छ। हामी तलदेखि माथिसम्म हेरौँ होइन, उहाँको डिजाइन हो, अवानी हुनुहुन्छ डिजाइनर।
ए प्लिज।
यो कहिलेदेखि तयारी थियो उहाँलाई यसरी सिँगार्नु?
सिँगार्ने कतिदेखि तयारी थियो?
मैले आउनभन्दा अगाडि नै उहाँलाई भनेको, जब यो नेफ्टाको लागि मलाई उहाँहरूले भन्नुभयो आउने भनेर, अनि अब यहाँ आएर यो सबै गर्न त टाइम हुँदैन, त्यही भएर बहिनी युएस जान लाग्नु भएको थियो उहाँ, मैले फोन गरेर बहिनी प्लिज मेरो लागि बस्न, अनि मलाई कुरेर भए पनि, अनि उहाँले यति साह्रो कम्फर्टेबल बनाइदिनु भयो, thank you so much for everything.
उहाँको लागि म 1 विक चाहिँ कुरेर आएछु।
यो सबै चिज मिलाउनु भएको छ नि, सुज स्यान्डलको कलरदेखि लिएर होइन, यो सारा चिज तपाईँहरूले बनाउने या छान्ने हो यो?
हामीले बनाउने हो नि, कहाँ छान्ने हो नि? छान्ने हो भने डिजाइनरको मतलबै भएन नि, होइन?
स्यान्डल समेत, स्यान्डल समेत।
अनि हामी सबै गर्छौँ।
सबै हामी गएर किन जे होस् एउटा म्याचिङ होस् भने मलाई पहिलादेखि नै हर कुरा एकदमै एउटा सिल्भर चाहिँ मेरो सिल्भर वाइट मेरो अलवेज फेभरेट।
उहाँको फेभरेट कलर सिल्भर रहेछ कि।
फिगर वाइज चाहिँ होइन, धेरै हिरोइनहरूको यहाँले चाहिँ ड्रेस बनाइसक्नु भएको छ होइन, उहाँको फिगरलाई लिएर के भन्नुहुन्छ तपाईँ?
उहाँ त स्विट 16 हो। मैले As stop भयो हजुरकोबाट सोधिरहेको छु कि
अरे thank you so much.
हजुर,
हामीले देखिरहेको मान्छे अहिले पनि हेर्नु न उहाँको केही छ, एज बढाएको छ त छैन नि, होइन?
छैन छैन छैन, झन् झन् घटिरहेको छ।
दिदी यो
अनि झन् झन् घटिरहेको छ।
Sweet 60 नै।
चाहिँ धेरै फिल्मले सिल्भर जुब्ली मनमा मनाएको भएर सिल्भर मन परेको तपाईँलाई,
अरे वाह, thank you so much. यो चाहिँ एकदम तपाईँले सही ट्याग दिनुभयो ल, त्यही नै भन्नुहोस्।
त्यही भएर सिल्भर मन पऱ्यो।
सिल्भर मेरो फेभरेट।
जाँदा जाँदै अन्तिममा कति टाइमको लागि नेपाल आउनु भएको हो?
म एक्चुली आएको नेफ्टाको लागि मात्रै आएको हो। अब हेरौँ भोलि आज सक्यो, भोलि एक दुई दिन यस्तै भयो भने आउँछु, नत्र फर्किन्छु, तर अवश्य आउँछु। हामी दर्पण छाया पछि फेरि गर्दैछौँ, पछि त्यो दर्पण छाया पछि हामी गर्दैछौँ।
ए दर्पण छायाको फेरि भन्ने फिल्म पछि कहिलेबाट सुरु हुन्छ अलिकति यो एकदम दर्शकहरूलाई?
एक्चुली यो कोरोनाको यो नभएको भए त हाम्रो अहिले सुरु नै भइसक्थ्यो होइन, तर अब यो कोरोनाको प्रब्लमले गर्दाखेरि अब अवश्य गर्छौँ।
ओके,
अस्ति भर्खर पनि उत्तमजी हामी मिटिङ गरेको थियौँ। अब यो के अरे बोर्डर सिल रहेछ होइन, त्यो खोल्ने बित्तिकै हाम्रो सबै गरेर यो चाहिँ हामी एकदमै गर्ने, चाँडै गर्ने तर्खरमा छौँ।
भुवन दाईसँगै आउनु भएको थियो अघि, कर्ली कर्ली कपालमा खेल्नुभयो, पारसमा चान्स कति छ?
हेर्नुहोस् पारस चान्स भन्दाखेरि के हुन्छ भने नि भन्दै अब त्यो फिल्ममा मेरो लागि अप्रोप्रिएट एउटा हुनु पऱ्यो क्यारेक्टर छ भने ठिक छ, छैन भने चोक केही छैन, दिनै पर्छ, एकपल्ट गर पछि गर। फिल्ममा रोल सुटेबल छ भने अलवेज भुवन दाइले मलाई भन्नुहुन्छ, छैन भने ओके।
Thank you. जाँदा जाँदै बैशाख पनि लाग्दैछ, त्यो पनि तयारी गरेर अझ पठाउनु भए झन् राम्रो हुन्थ्यो होइन?
हजुर
सुन्नु भएन, सुन्नु भएन।
हजुर हजुर
Thank you very much, thank you very much,
दिदी अझै नभेट्या हो भिनाजु?
यत्रो दाजु भाइहरू यहाँ बसेर क्यामेरा लिएर नभेटेकै हो भनेर सोध्नु अलिकति अप्ठ्यारो लाग्दैन?
खोज्नु पर्दैन, त्यही भने
खोज्नु
खोज्नु कहाँ हो कहाँ दिदी भेटा छैन अझै भन्छ त्यस्तै हो।
thank you, thank you very much,
हुन्छ, अब आउँदा चाहिँ म फोटोसहित पठाउँछु
मेरो माइतीहरू यस्तै हो,
यस्तो हुन्छ माइती
है, फोटोसहित पठाउँछु अब।
यस्तो हुन्छ माइती।
होइन, खोज्नु पर्दैन।
thank you, thank you very much,
next time आउँदा चाहिँ लु दिन्छु यो है भिनाजु भनेर ठ्याक्कै उभाइदिने।
inbox गर्छु, inbox।
thank you very much. Thank you.
हस्, thank you.
Okay, thank you so much.
हस्।
मलाई यति धेरै सधैँभरि माया गर्ने भएकोमा धन्यवाद। Thank you, I love you all.